सबैलाई नमस्कार, म गङ्गा स्की मगर। सबैजनालाई स्वागत छ गङ्गा स्की भ्लगमा। यतिखेर हजुरहरू सामु एउटा भिडियो प्रस्तुत गर्दैछु। म पाल्पा जिल्लाको केराबारीदेखि बुटवलको गोलपार्कसम्मको यात्रामा तपाईहरूलाई देखाउँदैछु। के कस्तो हुन्छ, हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र यदि तपाईहरू बुटवल पाल्पा सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने कृपया यो भिडियो हेर्नुहोला। यो अहिलेको समयमै मैले भिडियो खिचेर युट्युबमा राखेको छु गङ्गा स्की भ्लगमा। सबैजना नयाँ हुनुहुन्छ भने जोडिनुहोला। अब हामी यो सिस्ने पुलमा आउँदैछु, पाल्पाको सिस्ने पुलमा है। यो सिद्धार्थ राजमार्ग पर्छ। अब हामी झुम्सातर्फ लाग्दैछौँ। झुम्सातर्फको बाटोमा रमाइलो देखिरहेछ वातावरणहरू चाहिँ। यतिखेर झुम्साको पुलमा हामी आइपुगेका छौँ। यो हो झुम्सा पुल पाल्पाको है, सिद्धार्थ हाइवे। अब हामी बुटवलतर्फ जाँदैछौँ। यतिखेरको समयमा चाहिँ यस स्थानमा पानी परिरहेको हुनाले यातायातमा अलिक असहज भइरहेको छ। आदरणीय साथीहरू, तपाईहरू यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने अहिले वर्षायामको समय हो, त्यसकारण पहिरो झर्ने र बाटोमा तलतिरबाट पहिरोले तान्ने समस्या बढिरहेको छ। त्यस कारणले हजुरहरू यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने अलिकति ख्याल गरेर हिँडिदिनु होला, किनकि आफ्नै लागि सुरक्षित हुनेछ। यो समय हो 2083 साल असार 16 गतेको। हजुरहरू सामु म प्रस्तुत गर्दैछु भिडियो। बाटोको अवस्था यस्तो छ। यो चाहिँ अब हामी भूत खोलामा पुग्ने तयारीमा छौँ। पाल्पाको भूत खोला भन्छ यो स्थानलाई। बाटो यस्तो छ, त्यसकारण हजुरहरूले हेर्दै हुनुहुन्छ यो ठाउँ अलिक असहज तरिकाले नै भिडियो बनाएका हौँ। यो स्थान हो भूत खोला पुल। अब हामी सिद्ध बाबातर्फ लागिसक्यौँ। सिद्ध बाबा लागिसके पछाडि बाटोहरू यस्तो छ। हजुरहरू यदि यात्रा गर्दै हुनुहुन्छ भने कृपया अगाडि बुझ्नुहोला, त्यसपछि यात्रा गर्नुहोला। बाटोमा तय गरेको अवस्थामा यस्तो खालको दृश्य देख्यौँ हामीले। सिद्ध बाबा क्षेत्र हो है यो चाहिँ। सिद्ध बाबा क्षेत्रमा हामी प्रवेश गरिसक्यौँ। बाटोहरू अवरुद्ध त छैन, तर पनि एकदम असहज छ। त्यस कारणले सबैजनाको ध्यान जाओस् कि हजुरहरू यात्रा गर्ने क्रममा यो स्थानमा दुःख र शास्ति भोग्न नपरोस्, यो भन्न चाहन्छु सबै दर्शक महानुभावहरूलाई। अनि तपाईहरूले गङ्गा स्की भ्लगलाई फलो गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ स्थानहरू देखाउने छौँ। म जहाँ पुग्यो त्यहाँको टपक्क भिडियो मार्फत टपक्क टिपेर तपाईहरूसम्म सामु प्रस्तुत गर्नेछौँ। यो चाहिँ माथिल्लो सुरुङ मार्ग, माथि निस्किने ठाउँको गेट हो है। सुरुङ मार्गको माथिल्लो सुरुङ मार्ग हो। यहाँबाट पसेर हामी सिद्ध बाबामा पुग्छौँ, माथिल्लो सिद्ध बाबामा पुग्छौँ। सुरुङ मार्ग हो यो। यस्तो हुँदैछ यहाँ। अब माथिल्लो सुरुङ मार्गको गेटबाट हामी तलतिर झरिसक्यौँ। हामी सिद्ध बाबातिर जाँदैछौँ। यस्तो छ सिद्ध बाबाको अवस्था, दृश्यहरू यस्तो छ। हजुरहरू यात्रा गर्ने क्रममा एकदमै ख्याल गर्नुहोला। ढुङ्गा पहिरोहरू खसिरहेको छ अहिलेको समयमा। हजुरहरूले देख्न सक्नुहुनेछ। अबको दिनहरूमा यात्रा सुख र आरामदायी होस् भन्न चाहन्छु। यो सिद्ध बाबा हो, हाम्रो सबैजनाको आत्मविश्वास बोक्ने एउटा धार्मिक स्थल सिद्ध बाबा। यो चाहिँ पाल्पा क्षेत्रमा पर्दछ। यो स्थान पाल्पा क्षेत्रमा पर्दछ। माथिल्लो सिद्दबाबा भनेर पनि चिनिन्छ। अघि देखाएको सुरुङ मार्गको छिर्ने भाग चाहिँ यो हो, तलको भाग सिद्ध बाबाको आडैमा छ। अहिले बर्खायामको समयमा सिद्ध बाबामा यस्तो दृश्य देख्न सकिन्छ। बाटोघाटो, रोडहरू वल्तिर पल्तिर व्यवसायीहरू, पसल व्यवसायीहरू सबैजनाले अस्तमस्त व्यस्त रहनुभएको देख्न सक्छौँ। र अब हामी सुरुङ मार्ग कटिसक्यौँ, अब तल्लो सिद्ध बाबातर्फ लाग्दैछौँ। तर हामी अहिलेसम्म पाल्पा जिल्लामै छौँ। हाम्रो भिडियो रूपन्देही जिल्ला टेक्ने बित्तिकै एन्ड हुनेछ। पूर्व मैले जानकारी दिँदैछु हजुरलाई। यस्तो छ अहिलेको, अझै म देखाउँदैछु बाटोहरू, हेर्नुहोला। के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। म गङ्गा हिस्की मगर, टिकटकबाट पनि आउँछ, गङ्गा हिस्की छ टिकटकमा पनि, फेसबुकमा गङ्गा हिस्की भ्लग छ र युट्युबमा पनि गङ्गा हिस्की भ्लग नै छ। कृपया फेसबुकमा पनि जोडिन सक्नुहुनेछ। म जहाँ जान्छु त्यहाँको भिडियोहरू टिपेर हजुरहरू सामु ल्याउने कोसिस गर्दैछु। विगतको समयमा म बाहिर हुँदाखेरि बाहिरको सिन देखाउँथेँ भने अहिलेको समयमा म नेपाल आएको हुनाले मैले नेपालमा देखेको सिनहरू देखाउँदैछु। र अब हाम्रो भिडियो सकिन आँटिसकेको छ। सबैजनाले कृपया एकचोटि भनिदिइरहेको छु, भिडियोलाई सब्सक्राइब गरिदिनु होला। अब हामी रूपन्देही जिल्लामा प्रवेश गऱ्यौँ। यो स्थान हो तल्लो सिद्दबाबा रूपन्देही पर्छ यो चाहिँ है। ल सबैलाई नमस्कार छ, म बिदा हुन चाहन्छु। धन्यवाद। आगामी दिनमा भेटौँला, अर्को भिडियो लिएर आउनेछु। फुल वाच गरेर कमेन्ट गरिदिनु होला। धन्यवाद सबैमा।